हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सभासद ज्यूले दिएको सुपारी, आफ्ना दुश्मनको हत्या गर्न ती सभासदले अरू पेशेवर अपराधीलाई पनि सुपारी दिएका थिए, तर काम हुन सकेन। यसपटक सभासद ज्यूले क्राइम प्रोफाइल हेरेर सुपारी दिएका थिए। दुई चारवटा हत्या, विस्फोट, दर्जनौं अपहरण, कयौं धम्कीको अभियोग लागेका व्यक्तिलाई यसपटक सभासदले चुनेका थिए। सुपारी महँगो थियो, काम पनि उस्तै खतरनाक थियो। जनकपुरको रामानन्द चोकमा सबैका सामुन्ने दुश्मनको हत्या गर्नुपर्ने शर्त थियो। कहीँ कतै एकान्तमा अरू तरिकाबाट पनि हत्या गर्न सजिलो पर्ने प्रस्ताव गरिएको थियो, तर सभासदज्यूले ठाडै अस्वीकार गरिदिए र भने बीच सडकमा उसका शरीर छेदविच्छेद हुनुपर्छ। योजना अनुसार नै रामानन्द चोकमा सभासदका दुश्मनलाई निशाना बनाएर विस्फोट त भयो, तर जो निशानामा थिए उनी बाँच्न सफल भए। निर्दोष 5 जनाको इहलीला समाप्त भयो। त्यस्तो खतरनाक अपराधको योजना बनाउने अभियोग लागेका सभासदलाई पुलिसले हतकडी लगाएको छ।
नाम सञ्जय शाह उर्फ टक्ला, ठेगाना धनुषा, पेसा राजनीति। जनकपुर बम काण्डका मुख्य योजनाकार मानिएका सभासद सञ्जय कुमार शाह टक्लालाई प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको छ। सभासद शाहलाई प्रहरीको विशेष टोलीले पर्साको वीरगञ्ज नजिकै छपकैयाबाट शनिबार राति पक्राउ गरेको हो। जनकपुर बम काण्डमा संलग्न भएको अभियोगमा अदालतमा वारेन्ट जारी भएपछि प्रहरीले टक्लालाई खोजिरहेको थियो। प्रहरी र अदालतमा सञ्जय शाह नै बम काण्डको मुख्य योजनाकार भएको बयान पाएपछि अदालतको वारेन्टका आधारमा प्रहरीले टक्लाको खोजी तीव्र पारेको थियो। पक्राउ परेका सभासद टक्ला सद्भावना पार्टीका केन्द्रीय उपाध्यक्ष पनि हुन्। 2 वर्ष अघि जनकपुरको रामानन्द चोकमा मिथिला राज्य समितिले अलग राज्यको माग गर्दै गरेको धरनामा बसेका नागरिकलाई लक्षित गरी बम विस्फोट गराउने काममा मुख्य योजनाकारको भूमिका खेलेको अभियोग टक्लालाई लागेको छ। मङ्सिर 4 मा भएको संविधान सभा निर्वाचनमा सद्भावना पार्टीबाट धनुषा क्षेत्र नम्बर 4 बाट विजयी टक्ला प्रहरीले पक्राउ गर्ने जानकारी पाएपछि फरार थिए।
भागी हिँडेको, लुकी छिपी हिँडेको अवस्थामा वीरगञ्जबाट पक्राउ पर्यो।
सञ्जय शाहलाई हामीले चाहिँ निजले गरेको अपराधको सबुत प्रमाणसहित सम्मानित जिल्ला अदालतमा चाहिँ त्यो केस पठाइसकेको अवस्था र सम्मानित जिल्ला अदालतबाट चाहिँ निजको नाममा समेत वारेन्ट जारी भइसकेको अवस्था भएकोले हामी निजको खोज तलासमा लागिरहेका थियौँ। खोज तलासको क्रममा निजलाई पक्राउ परेका गरिसकेका छौँ। अब हामीलाई दबाब भनेर कसैले अब हाल बुझ्नलाई अथवा वास्तविकता के छ के हुन्छ भनेर सोधपुछ गर्नु अलग कुरा हो, तर अब यसमा हामीलाई दबाब दिने ठाउँ पनि छैन, किनभने यो केस कोर्टमा अलरेडी गइसकेको अवस्था छ। अब आज हामी चाहिँ कोर्टमा चाहिँ उहाँलाई चाहिँ प्रस्तुत गर्छौँ।
सञ्जय शाहले रामानन्द चोकमा विस्फोट गराएको दावी गर्दै उनी विरुद्ध सबुत प्रमाणहरू यथेष्ट रहेकाले अदालतबाट सजाय पाउने प्रहरीको दावा छ। तर सभासद शाहले आफू निर्दोष रहेको र अदालतबाट न्याय पाउने टिप्पणी गरेका छन्। राजन मुक्ति, मुकेश चौधरी पक्राउ परेपछि प्रहरीले अनुसन्धानबाट रामानन्द चोक विस्फोटमा सभासद शाहको संलग्नताको पुष्टि गर्दै दाबीसहित अदालत पुगेको थियो।
यो दुई चारवटा समूह जुन भूमिगत बनेर जनतामा त्रास सिर्जना गरेर एक्सटोर्सन गर्ने, सर्वसाधारणसँग एक्सटोर्सन गर्ने ती व्यक्ति त छँदै थिए। ती व्यक्तिलाई आफ्नो स्वार्थ सिद्धि गर्न यो अघिको मैले जुन सङ्गठन देखाएँ अपराधीहरूको, त्यसमा टपमा रहेका मुख्य योजनाकार भन्ने व्यक्तिहरूले चाहिँ यस्ता व्यक्तिहरूलाई प्रयोग गर्ने र यसबाट के देखिन्छ भने यो भूमिगत गिरोह अथवा आतङ्क सिर्जना गर्ने व्यक्तिहरू जुन हुन्छन् त्यस्तोलाई चाहिँ टपमा रहेका मुख्य योजनाकार भनिने जो सत्ताको निकट पनि पुग्ने, व्यापार पनि गर्ने अनि आर्थिक अपराध पनि गर्ने त्यस्ता व्यक्तिहरूले नै यस्ता भूमिगत गिरोहहरूलाई जन्माएको हो भन्ने कुरो यसबाट साबित हुन आउँछ।
प्रहरीले जुटाएको सबुत प्रमाणको आधारमा जिल्ला अदालत धनुषाले गत चैत्र दोस्रो साता सभासद शाहको नाउँमा वारेन्ट जारी गरेको थियो।
घटनाको केही दिनमै रामानन्द चोकमा विस्फोट गराउने योजना टक्लाको भएको प्रहरीले आशंका गरेको थियो। टक्ला र मुकेश बीचको फोन संवाद प्रहरीले पत्ता लगाइसकेको थियो। प्रहरी पर्ख र हेरको रणनीतिमा थियो, किनकि सत्तामा रहेका सभासद टक्लालाई पक्राउ गर्ने हिम्मत प्रहरीले गर्न सकेको थिएन। प्रहरीले एकपटक तत्कालीन गृहमन्त्री विजय कुमार गच्छदारसँग पनि जनकपुर बम विस्फोटमा टक्ला विरुद्ध अनुसन्धान गर्नुपर्ने देखिएको रिपोर्टिङ गरेको थियो, तर गच्छदारले ठाडै अस्वीकार गरिदिए, किनकि टक्ला उनको पार्टीका शक्तिशाली नेता र मन्त्री समेत थिए। त्यसपछि प्रहरीले के गरेको थियो देखाउँछौँ ब्रेकपछि। फोन टेपलाई प्रमाणको रूपमा प्रयोग गर्न ल्याबबाट प्रमाणित गरिएको यो प्रहरी इतिहासमै पहिलो पटक थियो। सभासद टक्ला र मुकेश बीच रामानन्द चोकमा विस्फोट गर्नु अघि भएको संवादलाई ट्र्याप गरी प्रमाणित पनि गरिएको छ। अर्कोतर्फ कन्ट्र्याक्ट किलर मुकेशले सभासद टक्लाको योजना र सुपारीमा जीवनाथको हत्या गर्न आफूले रामानन्द चोकमा विस्फोट गराएको बयान दिएका छन्। तराईका भूमिगत समूहको सहयोगमा घटनाका लागि आवश्यक विस्फोटक पदार्थ पनि टक्लाले नै जोहो गरेको प्रमाण प्रहरीसँग छ। प्रहरीले टक्लालाई मुख्य योजनाकार बनाई संकलित सबै दसी प्रमाण सहितको फाइल अदालतमा बुझाएको छ। सभासद टक्लालाई अब अदालतले सजाय दिने लगभग पक्का छ।
2069 वैशाख 18 गते जनकपुरको रामानन्द चोकमा मिथिला राज्यको माग गर्दै शान्तिपूर्ण धरनास्थलमा बम विस्फोट भयो। यो घटनामा परेर निर्दोष 5 जनाको ज्यान गएपछि त्यसको अनुसन्धानमा खटिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान टोलीले त्यति बेला नै घटनाका मुख्य योजनाकारको निर्देशन सहितको यस्तो फोन रेकर्ड फेला पारेको थियो।
भैया।
हाँ।
वो मतलब बैठल है, लेकिन भीड़ के बीच बैठल है, भीड़ के है ना, भीड़ के बीच में बैठल है, ओठाम 100-150 आदमी है।
तू निकलती नहीं हो?
आए?
निकलती नहीं में से?
हम ओकरा कह देने छी कि भीड़ के अगाडि, भीड़ के जब जेठाम बैठल ओहिठाम पहुँचल कह देने छी हम।
तो भीड़ में कभी करेला?
आए?
भीड़ में कभी नहीं पड़ेला।
तऽ ओकरा तऽ बैक करे पड़तै।
हेलो।
ओकरा हम कहने छी कि भीड़ तऽ बैक करे पड़तै ओकरा।
हाँ, भीड़ में कुछ नहीं ओकरा से यौ।
तत्कालीन यस केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख हाल प्रहरी महानिरीक्षकज्यू आफै संलग्न भएर घटनाको गहनताका साथ अध्ययन भएको थियो। त्यो अध्ययनबाट घटना गराउनमा प्रत्यक्ष त संलग्न केही व्यक्ति तत्काल हामीहरूको अनुसन्धानको दायरामा परेर उनीहरूलाई कानुनी प्रक्रियामा नि समावेश गराइएको थियो।
फोनमा विस्फोट गराउन घटनास्थलबारे रिपोर्टिङ लिने मुख्य योजनाकार सञ्जय शाह उर्फ टकला थिए। हो, यिनै टकला जो सद्भावना पार्टीका राष्ट्रिय उपाध्यक्ष एवं धनुषा क्षेत्र नम्बर 4बाट विजयी सभासद टकला नै हुन्। जनकपुरको रामानन्द चोकमा मिथिला राज्यको मागसहित शान्तिपूर्ण धरना स्थलमा बम विस्फोट गराउन फोनबाट मुकेश चौधरीलाई निर्देशन दिएको फोन टेप प्राप्त भए पनि सम्पूर्ण प्रमाण हात नपरी सभासद टकलालाई पक्राउ गर्ने हिम्मत प्रहरीसँग थिएन।
प्रमाणको आधारमा इस्ट्याब्लिस भइसकेपछि मात्रै कसैलाई दोषी ठहर्याउँछ। कुनै कमजोर प्रमाणको आधारमा अथवा कुनै सामान्य प्रमाणको आधारमा ठोकुवा गर्न नसक्ने अवस्थामा शङ्काको भरमा फलान फलान थिए भनेर कहिले पनि केन्द्रीय अनुसन्धान ब्युरोले भन्दैन। र त्यही आधारमा केही शङ्का त थियो, तर हामीसँग यथेष्ट प्रमाण थिएन भनेदेखि मुकेश चौधरीको पक्राउपछि हामीहरूले गरेको अनुसन्धानबाट कसको संलग्नता थियो, मुख्य योजनाकार को थियो, ऊ योजनाकार भन्ने कुरो त्यस बेलामा मुख्य योजनाकार मुकेश चौधरी थियो भनेदेखि अब ऊ चाहिँ योजनाकार मात्रै हो र मुख्य योजनाकार अरू नै थियो भन्ने कुरो थप अनुसन्धानबाट सङ्कलित प्रमाणबाट प्रमाणित हुन आएको छ।
प्रहरीको लिस्टमा अहिले पनि टकला फरार आरोपी हुन्। यस अगाडि नै उनको नाम पोलिएको जनकपुर बम विस्फोटमा संलग्न रहेको भन्दै घटनाको 1.5 वर्षपछि प्रहरीले यिनको नाममा पक्राउ आदेश जारी गरेर खोजी गरिरहेको छ।
अपराधलाई राजनीतिसँग हामी जोडेर हेर्दैनौँ। यो अपराधी कार्यमा संलग्न व्यक्ति अपराधी हो भन्ने या अन्य अपराधीलाई हामीले जसरी हेर्छौँ त्यसरी नै यसमा नै हेर्छौँ। र खालि यसमा उहाँ चाहिँ एउटा सम्मानित संविधान सभाको मान्य सदस्य भएको कारणले र हामीले पक्राउ गरेको अवस्थामा संवैधानिक व्यवस्था भएको कारणले हामीले पक्राउ गरेको अवस्थामा चाहिँ हामीले सम्मान्य सभामुख महोदयलाई चाहिँ हामीले जानकारी गराउँछौँ।
प्रहरीले खोजी सुरु गर्नु अगाडिसम्म खुल्ला रहेका उनी अहिले भूमिगत छन्। आखिर 5 जनाको ज्यान लिने बम विस्फोट र टकलाको कनेक्सन एकाएक 1.5 वर्षपछि सार्वजनिक भएको छ।
पहिले सुन्ने अनि थुन्ने भन्ने कानुनको सर्वमान्य सिद्धान्तलाई अँगालेर हिँड्ने मान्छे हौँ। त्यही भएर पहिले हामी प्रमाणित गर्नतिर लाग्यौँ को को दोषी हुन् भन्ने। घटना भएको त जगजाहेरै थियो, पहिले अपराध हो कि होइन भन्ने कुरा अनुसन्धान गर्नुपर्ने भन्दैन त्यो अपराध भएको छ भन्ने कुरो त जगजाहेरै थियो। अब त्यो अपराधमा संलग्न को को हुन् भन्ने कुरो प्रमाणले हामीले स्थापित गर्दै जाने कुरो हो। प्रमाणले स्थापित गर्दै जाने क्रममा अहिले यो पाटोसम्म मुख्य योजनाकार चाहिँ सञ्जय शाह थिए भन्ने कुरो हामीले प्रमाणित गर्न सकेका छौँ। अनि अब उहाँको इन्टेन्सन के थियो, मोटिभ के थियो त्यो अपराध गराउनमा भन्ने कुरो पनि अनुसन्धान गर्दैछौँ। र हामीले अभियुक्त भनेर अहिलेसम्मको प्रमाणबाट इस्ट्याब्लिस भइसकेको व्यक्तिलाई पक्राउ नगरिकन अदालतमा हामीहरूको हदम्यादसम्म चाहिँ हामीले कुर्नुपर्ने हुन्छ।
घटनाको अनुसन्धानमा खटिएको टोलीले मुकेश चौधरीलाई टकलाले दिएको निर्देशन सहितको अडियो टेप नै फेला पारे पनि तत्कालीन गृहमन्त्री विजय कुमार गच्छदारको पार्टी मधेस जनअधिकार फोरम लोकतान्त्रिकका सभासद भएकाले उनलाई अडियो टेपकै आधारमा पक्राउ गर्ने आँट प्रहरीलाई थिएन।
तो भीड़ में कभी करेला?
आए?
भीड़ में कभी नहीं करेला।
तो ओकरा तऽ बैक करे पड़तौ। ओकरा हम कहने छी कि भीड़ तऽ बैक करे पड़तौ ओकरा।
हाँ, भीड़ में कोई नहीं ओकरा से यौ।
मिथिला राज्यको माग सहित बसेको धरनास्थलमा भएको बम विस्फोटको कनेक्सन मिथिला राज्यको विपक्षमा रहेको समूहले गराएको अड्कलबाजी गरिए पनि प्रहरी अनुसन्धानले भने अर्कैतिर सङ्केत गरेको थियो। त्यही बेला
अप्राकृतिक सम्बन्धका उपज थिए टक्ला र जीवनाथ। उनीहरूको हैसियत पनि उस्तै थियो, गुण्डागर्दी। जब दुवैले राजनीतिको फेरो समाते, उनीहरू एकाएक यसरी उम्लिए कि उनीहरूलाई छुने आँट कसैले गर्न सकेनन्। एकाएक दुवैजना फरक राजनीतिक दलमा पकड जमाउन सफल भए। कहिले टक्ला काङ्ग्रेस बन्थे त कहिले एमाले। जीवनाथ पनि त्यस्तै स्वार्थी थिए। जनकपुर यी दुईको कब्जामा थियो। सरकारी कर होस् वा भन्सार ठेक्का होस् वा ढाँट, उनीहरूकै सिन्डिकेट थियो। जब उनीहरू बीचको दुश्मनी सुरु भयो, त्यसपछि सुरु भएको थियो जनकपुरमा टक्लाको राम कहानी। देखाउँछौँ ब्रेकपछि। टक्ला र जीवनाथको दुश्मनी यस्तो बन्दै गयो, त्यस्तो त फिल्महरूमा देखिन्छ। दुवैले आआफ्ना समूह तयार पारे। यी नाइके सडकमा निस्कँदा सुरक्षा गुण्डाले गर्थे, सुरक्षाकर्मी मूक दर्शक बन्थे। जिल्लाका सिडिओदेखि प्रहरीका एसपीहरू उनीहरूको अघि पर्नुभन्दा पनि टाढै रहँदा आफ्नो र जनताको पनि भविष्य सुनिश्चित हुने ठान्थे। धनुषा मात्र होइन, आसपासका महोत्तरीदेखि अन्य जिल्लामा समेत उनीहरूले आफ्नो प्रभाव विस्तार गर्दै लगेका थिए। अब उनीहरूको बाटोमा मात्र एक अर्का तगारो बनेका थिए। त्यसैले टक्ला जीवनाथको हत्या गरी जनकपुरमा राज गर्न चाहन्थे।
आफ्ना एक प्रतिद्वन्द्वीको हत्या गर्न सञ्जय शाह उर्फ टकलाले 5 जना निर्दोषको हत्या गरे। टकलाले जसको हत्या गर्न चाहेका थिए उनी भने बच्न सफल भए। जीवनाथ चौधरी यिनको हत्या गर्न टकलाले जनकपुरको रामानन्द चोकमा भएको शान्तिपूर्ण धरनास्थलमा विस्फोट गराएका थिए। धरनामा सहभागी 5 अन्यको मृत्यु भए पनि विस्फोटबाट चौधरी जोगिए। कङ्ग्रेस एमाले हुँदै मधेसी जनअधिकार फोरम, फोरम लोकतान्त्रिक हुँदै पार्टी फेर्दै हिँडेका टकला र चौधरी दुवैको कार्यक्षेत्र जनकपुर नै थियो।
म त्यहाँ लेखापाल पदमा म त्यहाँ कार्यरत चाहिँ थिएँ। अनि सञ्जय शाह त्यहाँ एउटा कबाडी ठेकाको रूपमा उसले त्यहाँ चाहिँ प्रवेश चाहिँ गर्यो। ऊ कबाडी ठेका चाहिँ ऊ चाहिँ लिन्थ्यो अनि कबाडी ठेका लिएर आफ्नो मतलब उसँग कबाडी ठेका लिएकोले ठेका र कर्मचारीको बिचमा जुन एउटा सम्बन्ध हुन्छ त्यो सम्बन्ध उसँग मेरो हुन चाहिँ गयो एउटा सामान्य। त्यसपछि के भयो भने ऊ चाहिँ कबाडीको चाहिँ ठेका चाहिँ लिने अनि ठेका लिएपछि त्यसको आडमा चाहिँ अनेक कुरामा चाहिँ कर लिने अनि यसको विरुद्धमा व्यापक जनगुनासोहरू आउन चाहिँ सुरु चाहिँ भयो।
पोके तस्करी हुँदै राजनीतिमा पकड जमाए पनि जनकपुर क्षेत्रको विशेष गरी जानकी मन्दिरको गुठीको जग्गा हडप्ने प्रतिस्पर्धाका कारण जिल्ला विकास समितिका सरकारी कर्मचारी चौधरी र शाहबीच दुश्मनीको रेखा कोरिएको थियो।
4-5 वर्षको अवधिमा उसले ममाथि 5-6 चोटि आक्रमण माने साङ्घातिक हमला ज्यान मार्ने गरी नै उसले आक्रमण चाहिँ गराएको छ।
जनकपुरमा कवाडी सामानको व्यवसाय सुरु गरेका सञ्जय शाह र किराना पसल खोलेका जीवनाथ चौधरी आज करोडौँको होइन अरबौंका मालिक हुन्।
दुवैजनाको सम्पत्ति जोड्ने एउटै बाटो थियो, दादागिरी र ठेक्का पट्टा।
म जिल्ला विकासको कर्मचारी हुँदाहुँदै पनि कार्य समय बाहेक मेरो आफ्नो व्यवसाय पनि छ र व्यवसायको अलावा म सामाजिक क्षेत्रमा पनि म कार्यरत म छु।
2046 सालमा प्रजातन्त्रको उदयसँगै जनकपुरमा यी दुई व्यक्तिको उदय भएको थियो। सुरुमा आआफ्ना आमा बुवाको व्यवसायमा सहयोग गर्न जनकपुर छिरेका उनीहरू बिस्तारै धनुषाका डन नै भए। रामानन्द युवा क्लब मार्फत हिमचिम बढाएका चौधरीले त्यसकै भर्याङ बनाएर धनुषा जिल्ला विकास समितिमा सहलेखापालको जागिर पाए। जीविसमा सहलेखापाल भएपछि टकलासँग जीवनाथको दोस्ती भयो र दुवैजना मिलेर जनकपुरमाथि राज गर्न थाले। टकला भन्दा चौधरी जनकपुरमा बलवान बन्दै गएपछि उनको सफायाका लागि नेपाल भारतको सीमावर्ती क्षेत्रमा बस्दै आएका मुकेश चौधरीलाई उनले जीवनाथको हत्या गर्ने ठेक्का दिए। भाग्यवश जीवनाथ जोगिए। बमको चपेटामा 35 जना धरनाकारी परे, जसमध्ये 5 जनाको इहलीला समाप्त भयो।
यो छानबिनमा उसले सहयोग चाहिँ गर्नु पर्थ्यो र मलाई लाग्छ कहीँ न कहीँ यस्तो अपराधीलाई सङ्घ पार्टीले जोगाइराखेको छ। यदि सञ्जय शाह अपराधी छैन भने सञ्जय शाह यहाँ अहिले किन भागेको छ?
प्रहरीसँग अडियो टेप बाहेक अर्को प्रमाण नभएकाले विस्फोटको योजनाकार मुकेश चौधरी रहेको अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्यो। टकलाको नाम पोलिएन, तर मुकेशको खोजी जारी नै राखियो। आइजिपी उपेन्द्रकान्त अर्याल भारतको औपचारिक भ्रमणमा जानु अगाडि मुकेश नेपाली सुरक्षा अधिकारीको नियन्त्रणमा आइपुगे। मुकेश पक्राउ परेको तथ्य गोप्य नै राखी घटनामा टकला लगायतहरूको संलग्नताका तथ्य खुलाएर अनुसन्धानले आकार लिएपछि मात्रै सार्वजनिक गर्ने प्रहरी रणनीति भए पनि त्यसो हुन सकेन। मुकेशलाई भारतीय प्रहरीले पक्राउ गरी नेपाललाई बुझाएको न्युज सार्वजनिक भयो। लगत्तै टकला फरार भए। अन्ततः सभासद सञ्जय टकलालाई प्रहरीको हतकडी लागेको छ। कानुनले उसले गरेको अपराध कर्मको सजाय दिनेछ।
जानकीको माइतीमा जे जे भइरहेको थियो अब त्यो हुने छैन, किनकि जनकको देशमा अपराधको राज गर्न खोज्ने टकला कानुनी कटघरामा आएका छन्। प्रहरीले उनी विरुद्धका मजबुत प्रमाणहरू सङ्कलन गरेर अदालतमा बुझाएको छ। प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेर टकलाको खोजी गरिरहेको थियो। अन्ततः पक्राउ परेका छन् टकला। सुनिन्छ अझै पनि उनलाई संरक्षण गरेर वा अदालतलाई प्रभावमा पारेर, कानुनलाई निरीह पारेर उनलाई बचाउने खेलहरू भइरहेका छन्, ताकि राजनैतिक भविष्य देख्न सकुन् अरू नेताहरूले, उनलाई संरक्षण गर्ने नेताहरूले। ऊ निर्दोष भएको बयान देला, तर उनीहरूले बुझ्नुपर्ने चाहिँ के हो भने सर्पलाई जतिसुकै दुध पिलाऊ उसले दिने विष नै हो। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।